यहाँहरू सबैमा नमस्कार, धन्यवाद र जय नेपाल। आदरणीय मित्रहरू, समसामयिक घटनाक्रम, परिस्थिति र परिवेशका बारेमा आफ्नो धारणा र दृष्टिकोणहरूलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै मैले आफ्नो विचार, आफ्नो धारणा र आफ्ना दृष्टिकोणहरूको सन्दर्भमा यहाँहरू समक्ष जोडिँदै आइरहेको छु। आज मुलुकको राजनीतिक अवस्था र मुलुकको राज्य सञ्चालन प्रणालीको अवस्थाको बारेमा हामीले विचार गर्दा हिजो असार 10 गते सङ्घीय संसद प्रतिनिधि सभाले 2082-83 को लागि बजेट पारित गरेको छ। 2082-83 सालको लागि अब सरकारले विभिन्न विषय र शीर्षकहरूमा खर्च गर्न पाउने, कर उठाउन पाउने लगायतका सवालहरूमा संसदले अनुमति दिएको छ। यो एउटा अध्याय सकिएको छ। यो महत्त्वपूर्ण कडीको रूपमा यसलाई हेरिन्छ र यो अध्याय अब सकिएको छ। अब हाम्रो सन्मुख यो सरकार बनिरहँदा र यो सरकार निर्माण भइरहेको अवस्थामा 7 बुँदे सहमतिहरू भएको थियो मित्रहरू। त्यो 7 बुँदे सहमतिको हिसाब किताब, त्यसको छिनोफानो र त्यसको आङ्कलन र विश्लेषण अब नेपाली जनताले खोज्न थालेका छन् र यसको जवाफ हामी सबैले जो वर्तमान सरकारका हिस्सेदार नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत प्रमुख दलहरूको नेता र कार्यकर्ताहरूले दिनुपर्ने अवस्था आएको छ। हामी संविधान संशोधनको कुरा गरेर संविधान संशोधनका लागि सर्वस्वीकार्य वातावरण सिर्जना गर्दै यो सरकार निर्माण गरेको अवस्था कसैले भुलेको छैन। झन्डै एक वर्ष व्यतीत भइरहँदा संविधान संशोधनका सवालमा पार्टीहरू बीचमा संवाद र सहमति गरेर अगाडि बढ्नुपर्ने अवस्था अब हाम्रो सामु टड्कारो रूपमा आएको छ। दलले आफ्ना दलहरूभित्र संविधान संशोधनका कुन कुन विषयवस्तुहरूमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आफ्नो गृह कार्य तत्काल थालनी गर्नुपर्ने देखिन्छ भने सरकारले संविधान संशोधनको लागि दलहरूको बीचमा र विभिन्न राजनीतिक दल र शक्तिहरूको बीचमा एउटा सहमति, संवाद र सहकार्यको थालनी गर्नुपर्ने जरुरी देखिन्छ। हामीले अब हाम्रो सामुन्य धेरै पटक र पटक पटक दुई तिनवटा कुराहरू मैले तपाईँहरू समक्ष भन्दै आएको छु। हाम्रो अहिले अहम र प्रमुख चुनौती भनेको भ्रष्टाचार मुक्त देश, सुशासन युक्त देश र नागरिक डेलिभरीमा इमान्दार, जवाबदेही र भरपर्दो सरकार रहेको देशको रूपमा हामीले नेपाललाई अगाडि बढाउनु पर्दछ र यसको लागि हामी सबैले इमान्दार भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यो सन्दर्भमा आइरहँदा र वर्तमान सरकारले एक वर्ष व्यतीत गरिरहँदा आगामी असार 15 गते दैचिउरा खाने एउटा दिन र धान दिवसको दिन एउटा सहमति र सहकार्य गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा एउटा सहमति भएर सरकार निर्माणको आधार र पृष्ठभूमि तयार भएको दिन र त्यस दिनबाट गएको असार 17 गते एउटा सहमति भएको थियो, 7 बुँदे सहमति, जुन सहमतिको आधारमा वर्तमान सरकार गठन भएर आज झन्डै एक वर्ष व्यतीत गर्न लागिरहेको अवस्था छ। यो अवस्थामा सरकारले जनताका धेरै ठुलो आकांक्षा पुरा गर्यो त म भन्दिनँ, तर जनतालाई निराश पार्ने काम चाहिँ यो सरकारले गरेको छैन। जनतालाई हतोत्साही गर्ने काम चाहिँ यो सरकारले गरेको छैन। सहकारी ठगी प्रकरणमा जुनसुकै तह र तब्काको व्यक्ति भए पनि कारबाहीको दायरामा यो सरकारले ल्याएको छ र भ्रष्टाचारका ठुल्ठुला काण्डहरूलाई न्यूनीकरण गर्ने काम र त्यसको खोजबिन र छानबिन गरेर कानुनको दायरामा ल्याउने काम यो सरकारले गरेको छ। र तर यति भन्दैमा पर्याप्त रूपमा हामी जनता सन्तुष्ट रहने कामहरू गर्न सकिरहेका छैनौँ। यसको लागि अब हामी इमान्दार, कर्तव्यनिष्ठ र ठोस रूपमा, सार्थक रूपमा आफ्ना क्रियाकलाप र भूमिकालाई जनमुखी र अग्रगामी ढङ्गले अगाडि बढ्नु र बढाउनु पर्ने हामी सबैको दायित्व हो। यस सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक असार 16 गते बस्न गइरहेको छ र यो बैठकले नेपाली काङ्ग्रेसको साङ्गठनिक, मुलुकको समसामयिक राजनीति, संविधान संशोधन, पार्टीका भातृ सङ्गठनहरूको अवस्था र उनीहरूको केन्द्रीय समिति गठन गरेर अगाडि लैजाने वा तदर्थ समिति बनाएर अगाडि बढ्ने सन्दर्भमा लिइने निर्णयहरू र नेपाली काङ्ग्रेसको आफ्नो महत्त्वपूर्ण र ऐतिहासिक जिम्मेवारी 15औं महाधिवेशनको खाका र तयारीको लागि क्रियाशील सदस्य नवीकरण र वितरणको कार्यक्रमलाई पनि द्रुतताका साथ अगाडि बढाउनु पर्ने अब नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेताहरूको दायित्व र जिम्मेवारी हो। त्यो दायित्व र जिम्मेवारीलाई पुरा र वहन गर्नको लागि म आफू पनि आफ्नो तह र तब्काबाट नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र एउटा प्रशिक्षकको रूपमा पनि आफूलाई खरो र दह्रो रूपमा उतार्ने काम मैले गरिरहेको छु र म आफू गर्छु नै। र हामीले पार्टीका आन्तरिक कार्यभारहरूलाई चुस्त र दुरुस्त रूपमा अगाडि बढाउँदै मुलुक र जनताप्रति जिम्मेवार र जवाबदेही हुँदै पार्टी सङ्गठनलाई सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउन अब 6743वटा वडा, 165 निर्वाचन क्षेत्र, 330 प्रदेश क र ख देशभरि रहेका निर्वाचन सङ्घीय प्रदेश सभा निर्वाचन क्षेत्र र 77 जिल्ला र 7वटै प्रदेशको सबै तह र तब्कामा हामीले प्रशिक्षण, सुशिक्षण र पार्टीलाई सबै ढङ्गले प्रशिक्षित र सुशिक्षित गराउने काम र दायित्व हामी सबैको हो। र साथसाथै हामीले अब 15औं महाधिवेशनको तयारीको लागि आफूलाई मन, वचन र कर्मले निरन्तर क्रियाशील रूपमा अगाडि लैजानुपर्ने हाम्रो दायित्व र जिम्मेवारी भएको हुनाले आज मुलुकको वर्तमान राजनीतिक परिस्थितिको सानो समीक्षा, नेपाली काङ्ग्रेसको भूमिका, 15औं महाधिवेशनको लागि हामीले खेल्नुपर्ने भूमिका र क्रियाशील सदस्यहरूको नवीकरण र वितरणको सवाल र सन्दर्भमा नेपाली काङ्ग्रेसको सबै तह र तब्काका कार्यकर्ताहरूले खेल्नुपर्ने भूमिकाको बारेमा मैले तपाईहरू समक्ष आफ्नो धारणा प्रस्तुत गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु र हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। पुनः यहाँहरू सबैमा हार्दिक हार्दिक जय नेपाल।